असिनजी।
यो तिम्बुङ पोखरीको बारेमा हामीले सुन्दै आएको यसको विशेष चाहिँ अब यो पहिलादेखि हामी लिम्बूहरूको एकदम धार्मिक स्थल।
खाना लाउनु हुँदैछ है। आजको हाम्रो रातको बसाइ यहीँ भयो
हावाले ठोकेर ठाक।
गोठमा। रातभरि गोठमा हावाले भुँडी चाक सेकाइदिएर राम्रो गर्यो। धन्न गोठ चाहिँ ठुलै रहेछ र सबैजना के भनौँ, राति हावा एकदमै बिथर आउँदो रहेछ, पुरै मान्छे उडाइ लग्ला जस्तो। अब फेरि हाम्रो ट्राभलिङ गरेको घरदेखि फोर डे भयो र हाम्रो ट्रेकिङ सुरु भएको चाहिँ आज थर्ड डे हो। र हामी तिम्बुङ पोखरीको यात्रामा हामी पैदल यात्रा चाहिँ तेस्रो दिन गर्दैछौँ
3 दिनमा त मान्छे फर्केर तल भेटाएको होइन
हो। तर हामी नसक्ने भएर चाहिँ आराम गर्दै हिँड्दैछौँ।
Okay okay.
अब चाहिँ हाम्रो पहिलो टोली, हिँड्न नसक्ने टोली चाहिँ हामी बिहानै अरूलाई पछाडि छोडिराखेर हामी अघि अघि हिँड्दैछौँ। हाम्रो तिम्बुङ पोखरीको गन्तव्य फेरि तेस्रो दिन, ट्रेकिङको तेस्रो दिन सुरु भएको छ। हामी भोलि चाहिँ दर्शन गर्न पुग्छौँ होइन। अहिले चाहिँ हिँड्दा हिँड्दै निकै माथि आइपुग्यौँ। ठाउँको नाम त थाहा भएन। यहाँ लाली गुराँसहरूको रुखहरू छ, मसिनो छ, ठुल्ठुलो छैन। यस्तो ठाउँमा आइपुग्यो। काँडा काँडा भएको रुखहरू छ। के फल हो यस्तो? च्याप्ते फलै हो, च्याप्ते गर्ने नै फल हो त। अहिले चाहिँ हामी हिँड्दा हिँड्दै दो बाटोमा आइपुगेको छौँ, जुन चाहिँ हाइट छ 3889 मिटर। बिखे चौर भन्ने यहाँदेखि 4 किलोमिटर रहेछ। अब देउराली उँधो झर्दा 2 किलोमिटर। र यहाँदेखि चाहिँ दो बाटोदेखि चाहिँ युवा नागी र तावा नागी जाने बाटो र तिम्बुङ पोखरी जाने बाटो छुट्टिँदो रहेछ। चेप्ते भयो।
जस्तो एउटा रेन्ज छ नि त्यो यो नछुटिकन क्या, यसरी नटुक्रिकन तलैसम्म छ।
कति रमाइलो छ भने यहाँ एकदमै हावाको वेग पनि एकदमै धेरै आइरहेछ। चिसो हिँड्दा पनि चिसो भइरहेछ। र दृश्यको तपाईँहरू पुरै छुटु नगर्नुहोस्, कतिको राम्रो देखिन्छ भनेर।
एकदमै यस्तो छ।
तोर पनि देखिँदैन होइन, भित्रबाट यिनीहरू टक्क गर्दा गइहाल्छ।
ओ my God, ओडा
यहाँबाट यहाँ ल।
मैले पनि एकदमै चिल्लो डाँडामा पोर्टर दाइहरू पनि आउनुहुँदैछ भारी बोकेर। पहाडमा चौरी चौरी देख्न सकिन्छ यहाँ। सबै चौरिँदैन, कुनै न कुनै चौरीको कानमा चाहिँ मलाई के के झुन्डाइएको नै रहेछ, किन हो त्यो चाहिँ थाहा भएन। यहाँ चौरी एकदम खुल्ला खुल्ला डाँडामा आइपुगेको छ। यहाँ ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, खतरो खतरो छ। बल्ल बल्ल हामी ट्रेकिङको तेस्रो दिनमा बिहानको खाना खाने ठाउँमा आइपुगेका छौँ। यस कटेरोमा खाना खाने हो। हाम्रो पोटर दाइहरूले अघि आएर बनाउनु हुँदैछ। अब हाम्रो काम चाहिँ खाने रहेको छ। त्यहाँदेखि फेरि हाम्रो खाना खाएर केही बेर रेस्ट गरेर फेरि हामी पुनः पैदल यात्री गर्नेछौँ। यता खाना खाँदैछ।
मलाई ए होइन होइन पर्दैन।
ओसिन्जी।
खै कोट चेक गरौँ।
ए ठिक
सर्वप्रथम तपाईँको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम टाइसन सुब्बा, घर चाहिँ पाँचथर हो। अहिले हामी सन्यासी टिम 19 जनाको टिम हामी तिम्बुङ पोखरी प्रस्थान गर्ने क्रममा छौँ। अहिले हामी यो पिखेदेखि अलिकति माथितिर छौँ। अब यहाँदेखि हामी लगभग 3 किलोमिटर पार गरेपछि हामी तिम्बुङ पोखरी पुग्छौँ। अहिले हामी यहाँ बिचमा हामी यहाँ खाना खाँदैछौँ हाम्रो टिम। अनि हामी अहिले तिम्बुङ पोखरीको यात्रामा अघि बढ्दैछौँ। एकदम
अनि यो तिम्बुङ पोखरीको बारेमा केही भनिदिनुहोस् न। अब केही अब होइन, सबैले जानेको हुँदैन कसरी आयो, के भयो यहाँनिर होइन, तिम्बुङ पोखरी कसरी बन्यो।
यो तिम्बुङ पोखरीको बारेमा हामीले सुन्दै आएको यसको विशेष चाहिँ अब यो पहिलादेखि हामी लिम्बूहरूको एकदम धार्मिक स्थल, यहाँ चाहिँ मुन्दुमहरू पनि सिद्धि हुने ठाउँ, विशेष गरेर हामी लिम्बू समुदायको चाहिँ सिद्धि हुने ठाउँ भनेर अब अहिले पुर्खाजहरूले भन्दै आउनुभएको छ।
हजुर,
त्यही भएर हामी पनि तीर्थयात्रा पनि भनौँ न, घुम्ने साथसाथै तीर्थयात्रा पनि हामी जाँदैछौँ तिम्बुङ पोखरीमा। अब यहाँ चाहिँ विशेष गरेर मुन्दुम अनुसार चाहिँ सिद्धि हुने ठाउँ भनेर भन्ने गरिन्छ।
यहाँनिर कस्तो अब मतवाली मात्र आउँदा हुने कि सबै जातिको आउँदा हुने कि होइन, सिद्धिको लागि?
यो भनेको सबै जाति, सबै भाषी, सबै धर्म मान्नुहुने सबै धर्मावलम्बीहरूको लागि यहाँ चाहिँ जो कोही पनि आएर दर्शन गरेर पूजा गरेर सिद्धि प्राप्त गरेर जान सकिन्छ भन्ने मान्यता छ। यहाँ कुनै पनि समुदायको, यो लिम्बू समुदायको मात्रै नभएर सम्पूर्ण जति पनि मानव जाति छ, जति पनि मानव सभ्यता छ, ती सबैको चाहिँ यो साझा पूजा गर्ने, साझा चाहिँ सिद्धि हुने ठाउँ, यो एउटा चाहिँ प्रसिद्ध धार्मिक स्थल पनि हो। पहिला यो लोप हुने अवस्थामा पनि थियो, अहिले बिस्तारै बिस्तारै यहाँनिर पर्यटनहरू पनि आउने क्रममा अहिले हामी पनि जाँदैछौँ तीर्थयात्राको लागि।
यो यसरी प्रचारमा आएको चाहिँ कति भयो होला?
प्रचारमा आएको हामीले सुन्नुमा र बुझ्नमा आएअनुसार 2-3 वर्ष भयो यहाँनिर तीर्थयात्रीहरू अलिक धेरै, पर्यटकहरू अलिक धेरै भित्रेको। पूजा गर्न तीर्थयात्रीहरू चाहिँ पहिल्यैदेखि आउनुहुन्थ्यो, तर अहिले जुन यो अहिले यसो घुम्नको लागि, टुर गर्नको लागि चाहिँ अलि 2 वर्ष 2.5 वर्ष भयो। यहाँ स्थानीयको अनुसार, स्थानीयले भनेअनुसार अहिले 2-3 वर्षको बिचमा चाहिँ अलिक धेरै, यो सिजनमा मात्रै करिब करिब 2000 पर्यटक भित्रिएको छ भन्ने सुन्नमा आएको छ।
यो अरू कसलाई धेरै नखुवाउँ ल, किनभने डायरिया लाग्यो भने सबैको त समस्या हुन्छ।
हाम्रो दाल,
हाम्रो दाल
हाम्रो खाना के कसो आँट्नु होला।
यसमा।
अब चाहिँ खानापिना खाएर हाम्रो टोली अघि बढिँदैछ। भुँडी पेट भरेर आराम गरेर तातो तातो चिसो सबै खाएर हामी फेरि उकालोतर्फ लागिरहेका छौँ। यस ठाउँलाई पनि छोडेर पुनः हाम्रो गन्तव्य सकिएको छैन अझै पनि। च्याप्ते च्याप्ते हो च्याप्ते।
बाटो भएको कारणले गर्दा चाहिँ आज एकदमै हामी ठाडो ठाडै पहाड चढिरहेका छौँ। खुट्टाको पासुला नै फर्केला जत्तिकै भइसक्यो हिँड्दा हिँड्दा। अलिकति यहाँ मैले हल्का हल्का खुसखुस खुसखुस पसिना झरेको छ। गाइड दिल्ली दाइले छाना लाउनु हुँदैछ, हिउँ पर्दैछ,
एकदम स्याक लाउँदैछ यहाँ, छाउँदैछौँ। ओहो।
छाना लाउनु हुँदैछ है। अहिले चाहिँ भनेको यहाँ टेन्ट लाउने कार्यक्रम सुरु भइरहेछ। टेन्टहरू सबै रेडी भइसके, चारवटा टेन्ट।
मिया भइसक्यो, अब भन्दा आफैले आफ्नो बन्दोबस्त गर्नै पर्छ।
आजको रात हाम्रो बासबसाइ यहीँ छ। यहीँदेखि हामी तिम्बुङ पोखरीको दर्शन गर्नेछौँ। हाम्रो बसाइ यहीँ नै हो। यो याकको हड्डीहरू हो।
मान्छेको हड्डी भन्थ्यो पहिला पहिला यसैलाई, अब अहिले आएर।
तिम्बुङ पोखरी जहाँ हामी अहिले छौँ, यो ठाउँको वर्णन गरेर पनि गरि नसक्नुको छ। वर्णन गरेर पनि कुनै शब्द नै छैन यसको वर्णन गर्ने, कुन शब्दले यसलाई वर्णन गर्नु भनेर। यति रमणीय ठाउँ छ यो ठाउँ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। साह्रै रमाइलो छ। डाँडा काँडा, भिर, पाखा पहरा, हरियाली, वन जङ्गलहरू यहाँ तल हेर्नुहोस्, देख्न सकिन्छ त्यो पल्लोपट्टि भिरमा, र बादलहरू। बिहानी पख चाहिँ यहाँ सँगै खोलिने गर्छ र 12 बजे पछाडि चाहिँ एकदमै बादल आएर यहाँ डाँडाहरू यसरी नै छोपिने गर्दछ। त्यही भएर 12 बजे पछाडि चाहिँ अलिक सिनहरू त्यति राम्रो देख्न पाइँदैन। बिहानी पख चाहिँ राम्रोसँगले भ्यूहरू देख्न पाइन्छ। यहाँ चाहिँ दुईजना सुतिन्छ, यस्तो छ भित्र सुत्ने ठाउँ। कृपया मित्रहरू मेरो भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब, कमेन्ट अवश्य गरिदिनु होला।
सबै खुल्ला छ। तिम्बुङ पोखरीमा साँच्चै अक्सिजन छैन यार, भेरी लेस अक्सिजन।